साथीहरू, अब नेपालमा महिला फुटबलको महाकुम्भ मेला नै चल्ने भएको छ। तपाईहरुलाई थाहै छ, अब यही शुक्रबारदेखि चाहिँ नेपालमा साफ वुमन क्लब च्याम्पियनसिप चाहिँ चल्दैछ, त्यो पनि नेपालको दशरथ रङ्गशालामा। दर्शकबिन, यो खेल चाहिँ एकदमै ऐतिहासिक बन्नेछ, किनभने पहिलोपल्ट दक्षिण एसियामा हुन गइरहेको साफ क्लब महिला च्याम्पियनसिप चाहिँ नेपालले नै आयोजना गरिरहेको छ, जसको कारणले गर्दा चाहिँ यो एकदमै ऐतिहासिक हुने भएको छ। र दर्शकबिन, यो अब खेलमा पाँचवटा टिमले सहभागिता जनाएको छ। मैले तपाईहरुलाई चाहिँ यसको बारेमा भिडियो बनाइसकेको छु र फेरि पनि म तपाईहरुलाई स्मरण गराउन चाहन्छु साथीहरू, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित एपिएफ, त्यस्तै बङ्गलादेशको नासरिन क्लब रहेको छ, त्यस्तै भुटानको ट्रान्सफर युनाइटेड एफसी रहेको छ, त्यस्तै पाकिस्तानको कराची एफसी रहेको छ र भारतको इस्ट बेङ्गल गरेर जम्मा पाँचवटा टोलीले सहभागिता जनाउँदैछ दर्शकबिन। र दर्शकबिन, शुक्रबार यानि कि पहिलो खेल हाम्रो नेपालले नै खेल्दैछ। पहिलो खेलमा नेपालले दर्शकबिन बङ्गलादेशको नासरिन स्पोर्ट एकाडेमीसँग खेल खेल्दैछ र यो एकदमै रोचक खेल पनि हुनेछ, किनभने मैले तपाईहरुलाई भन्दै नै आएको छु, अब नेपाली नेपाली बीच चाहिँ एकअर्कामा मैदानमा दुश्मन बनेर खेल खेल्नेछ। बङ्गलादेशी महिला फुटबल टिम यानि कि बङ्गलादेशको नासरिन स्पोर्ट एकाडेमीमा नेपालका तीन खेलाडी अनुबन्धित भएका छन्, तपाईहरुलाई थाहै छ हैन, जसमा पूजा राणा, दिपा साई, समीक्षा घिमिरे रहेका छन् र त्यही खेलाडी अब एपिएफमा राष्ट्रिय खेलाडीले भरिएको छ। अब नेपाली नेपाली नै घमासान हुने भएको छ जुन दशरथ रङ्गशालामा, त्यो पनि शुक्रबार यानि कि साफ वुमन्स क्लब च्याम्पियनसिपको पहिलो खेलमा। अब यसो भनिरहँदाखेरि दर्शकबिन, मैले तपाईहरुलाई आज भिडियो के को लागि बनाउन गइरहेको छु तपाईहरुलाई थाहा भइसकेको छ। मैले हरेक खेल हुँदै गर्दाखेरि त्यो खेलको जानकारी, त्यो सेड्युलको बारेमा र त्यो खेलाडीको बारेमा र साथसाथै अब यो खेल चाहिँ कुन च्यानलबाट अथवा कहाँबाट हेर्न सकिन्छ, कसरी हेर्ने हो भन्ने कुरा चाहिँ म तपाईहरुलाई बारम्बार जानकारी गराउँदै आएको छु र जसको कारणले गर्दाखेरि पनि आजको भिडियोमा पनि अब हामीले कसरी हेर्न सकिन्छ यो खेल चाहिँ भन्ने कुरा चाहिँ म तपाईहरुलाई बताउन गइरहेको छु। यो साफ वुमन क्लब च्याम्पियनसिपको सबै खेल चाहिँ युट्युबबाटै सजिलोसँग हेर्न सकिने भएको छ साथीहरू। अब कुन च्यानलबाट आउँदैछ त्यो म तपाईहरुलाई जानकारी दिन गइरहेको छु है त दर्शकबिन। साथीहरू, यसको लागि जस्ट तपाईँले चाहिँ के गर्नु पर्दैन, जस्ट आफ्नो युट्युब च्यानललाई खोल्नु होला, युट्युब च्यानललाई क्लिक गर्नु होला, त्यसपछि युट्युब च्यानललाई यसरी खोल्नुहोस्। अब यसरी खोलिसकेपछि तपाईँले चाहिँ युट्युब च्यानलबाटै सजिलैसँग यो खेल चाहिँ हेर्न सक्नुहुन्छ भन्ने यहाँनिर चाहिँ जानकारी आइसकेको छ। जस्ट तपाईँले चाहिँ यहाँनिर सर्च गर्नुपर्ने हुन्छ रब भनेर, जस्ट तपाईँले चाहिँ यहाँनिर रब भनेर सर्च गर्दा पनि हुन्छ, रुटिन अफ नेपाल बन्दा भनेर पनि सर्च गर्दा पनि हुन्छ साथीहरू है। जस्ट यसरी चाहिँ सर्च गर्नु होला। यसरी सर्च गरेपछि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ रुटिन अफ नेपाल बन्दा रहेको छ, जसले चाहिँ तपाईँहरूको जुन चाहिँ अहिले साफ वुमन च्याम्पियन क्लब च्याम्पियनसिप हुनेछ त्यसको लागि चाहिँ सजिलैसँग यो च्यानलले चाहिँ प्रोभाइड गर्ने भन्ने कुरा आइसकेको छ। र यो च्यानलले धेरै जसो गेमको चाहिँ लाइभहरू चाहिँ प्रोभाइड गर्ने गर्छ र तपाईँले चाहिँ जब खेल सुरु भइसकेपछि यहाँनिर लाइभमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ ठुलो ठुलो खेलहरू चाहिँ यो च्यानल रुटिन अफ नेपाल बन्दाले चाहिँ देखाउने गरेको छ र यो खेल पनि हामीले यही च्यानलबाट चाहिँ हेर्न सकिन्छ भन्ने कुरा आइसकेको छ। र तपाईँहरूलाई थाहै छ साथीहरू, यदि त्यस्तो भएन भने पनि मैले तपाईँहरूलाई खेल सुरु हुनुभन्दा अगाडि त्यसको बारेमा फेरि अपडेट दिइहाल्नेछु। वेल दर्शकबिन, आशा छ पक्कै पनि तपाईँहरूले कुरा बुझ्नुभयो होला। अब यो खेल पनि सजिलोसँग हेर्न सक्नुहुन्छ भन्ने चाहिँ आशा गरेको छु। र दर्शकबिन, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित एपिएफले पहिलो खेल शुक्रबार खेल्दैछ, जसको लागि हामीले चाहिँ जितको अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।